न्यू हाउस, वा यति गर्दा पनि कति राम्रो देखेको होइन। पुलाउको चामलहरू किन्नको लागि अनि यहाँ हामीलाई चाहिँ आइडिया भएन नि त, कस्तो खालको लानु के खालको लानु। अब कहिले यस्तो पुलाउ सुलाउ बनाएको पनि छैन। ल ल, मैले त घर सफा गर्नुमा मम्मीलाई त्यस्तो कति राम्रो भएछ नि मम्मी।
अब पालो आउँदैछ आशाको।
यहाँ सब हाम्रो घरको सबै फ्यामिली तयारीमा लागिसक्यौँ। धुमधाम हुँदैछ नि त। अनि यहाँनिर सबै कलरहरू गर्नेदेखि के को लागि मम्मी आउने भन्नु के। Hi everyone, Sewaro, namaste, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुर सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली, म पनि सन्चै छु। तर यस्तो आपतकालीन छ गाइस, आज मेरो हातमा दुईवटा झोला झोला छ कि जस्तै आपत भए पनि म भिडियो स्टार्ट गर्नु चाहिँ छोड्दिनँ। अनि साथीहरू आज चाहिँ एकदम रेडियो हतार भयो क्या। किन हतार भन्दाखेरि आज चाहिँ हामी जाँदैछौँ गाउँ। अनि मनिष तामाङ हल्का रिसाएर फायर हुनुभएको छ है, जस्तो रिसाए पनि उहाँले आफ्नो झोलाहरू सम्हालिराख्नु भएको छ।
हेलो सेवारो लास्टो फ्याफुला।
हेलो सेवारो, नमस्ते, लास्टो फ्याबुला बाइक घुमाउँ यतिकैमा। अहिले म चढ्दिनँ क्या।
चढ पहिला चढाउन म कसरी घुमाउनु?
अनि कति गर्मी कति घाम साथीहरू। एकछिन हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ एकछिन भन्छौँ कि। लु गाडी चाहिँ घुमाउँ त। ए मै बोक्छु।
यो चाहिँ कसले बोक्छ?
साथीहरू जिन्दगीको गोरेटोमा यो पोका र पोकीले कहिले छोडेन। कति तातो घाम बाइकमा नि बिलिन्छ है क्या।
अझै बोका हाल्नै बाँकी छ।
उफ, अझै पोका पोकी हाल्नु बाँकी नै छ। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ गाउँ है। अनि एकदम म आज झन् बिहान उठेर भिडियो स्टार्ट गर्ने यताउति भनेको, तर के गर्दा के गर्दा ढिलो भइहाल्यो। म हजुरलाई भरे भन्छु कि फर्स्ट हामी सामान किन्नु जान्छौँ ओर्छौँ, अनि यो सब थाङ्ना माङ्नु पोका पोकी व्यवस्था गरेर चाहिँ हजुरलाई भेट्छु म। आम्मामा घाम त नि त्यही माथि हाफ लुगा लगाइयो। ओहो पछाडि बाइक आउँदैछ बिचारीको बाउ। ल साथीहरू स्टेडियम एकछिन भेट्छु ल। स्ट्यान्ड पुगेर स्ट्यान्ड गएर यो सामानहरू राखेर सपिङ गर्नुपर्ने छ साथीहरू घरको लागि। आज एकदम स्पेसल छ है, हामी घर किन जाँदैछौँ भन्ने कुरा। ल अनि बाइक चाहिँ मान्छे चाहिँ रिटर्न गर्नुहुन्छ, सामान फर्काउनुहुन्छ, त्यही भएर अहिले चाहिँ हामी दिदीको रुममा जाँदैछौँ, मन्साको रुममा। यहाँ आमालाई के के पठाउने रे उसको दिदीले भिडियो स्टार्ट गर्दा गर्दै दिदीकै घरमा आइपुगेको एकछिन। साथीहरू अहिले चाहिँ मेरो यहाँ दिदी रुममा छैन, सानो बाबु हल्का बिराम भएर यहाँ राखिदिएको रहेछ आमाको लागि, माइतको आमाको लागि यहाँ के के चिउराहरू मिश्रीहरू अरे हो। छोरीको माया यस्तो हुन्छ। लु अब चाहिँ हामी जान्छौँ, मनिष तामाङले यहाँ वेट गरेर राख्नु भएको छ एकछिनै। साथीहरू हामी चाहिँ स्ट्यान्डमा आएर पोका पोकी त्यहाँ राखेर अब चाहिँ हामी गयौँ सामान किन्नको लागि हो। अनि गाइस हेर्नु न भनेको दिन त्यस्तै हुन्छ हतार। अब चाहिँ हामी जाँदैछौँ कृषि थोक है।
हतार त फेरि हाम्रो जहिले पो हुन्छ है।
जहिले तर आज चाहिँ अलिक धेरै हतार भयो क्या मनिष।
त्यसलाई 2 बजी मात्रै जाउँ भन्नु हो, 2 बजीतिर मात्रै जाउँ भन्नु।
अब होइन नि, यो दाइ त छिट्टो जानुहुन्छ। ल साथीहरू अनि फेरि हेर्नु मैले हाफ लुगा लाएर आएँ क्या अघि आत्तिएर गर्मीमा। अब खुल्ला चाहिँ खुल्ला भेष लाएर आएँ होइन शीतल, तर हाफ लाएर आएछु तर केही छैन, डर्दिनँ होला।
कतापट्टि चाहिँ
उतापट्टि हो उयो पुलाउ के अरे के पो बनाउने हामी, पुलाउहरू के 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 किन्नुपर्ने छ। अनि त्यस्तो कुराहरू मैले किनेको छुइनँ नि त, मलाई आइडिया हुँदैन क्या साथीहरू। पुलाउको चामल अनि के के स्याउहरू के।
ल्याउनु
साथीहरू हामी चाहिँ आइसकेको छौँ यहाँनिर होइन पुलाउको चामलहरू किन्नको लागि। अनि हामीलाई चाहिँ आइडिया भएन नि त, अनि हामी हेर्दैछौँ। अनि म चाहिँ मम्मीलाई फोन गर्दै पनि सोध्दैछु क्या कस्तो खालको लानु के खालको लानु। अब कहिले यस्तो पुलाउ सुलाउ बनाएको पनि छैन, त्यही भएर लु म यहाँ लड्छु। लु हामी कुन खालको लाने रे, टिम्बुर
होइन नि, थकाली नै लिन्छु म, थकालीवाला यो भनेको सबैभन्दा राम्रो
थकाली, अलु थकाली खालको
राम्रो हो, राम्रो। त्यो त यहाँ चलेको जुन चाहिँ कालीगढले पनि तपाईँको यही लान्छ अब।
राम्रो हो त।
हो। यो लैजाउँ भन्नु न होइन, लगेपछि के
ए ल ल यही लगाउँ। अनि यो एक बोराले कतिजनालाई पुग्छ होला आन्टी?
200 लगभग लगभग 200
200 जनालाई त पुग्दैन होला हो।
हौ।
हो दुई बोरा ल्याउनु भनेछन् घरबाट
कतिजना मान्छे
मान्छे अलिअलि बोलाएको होला।
मान्छे त्यस्तै।
होइन, लानु दुई बोरा लानु, फुल उब्रियो भने फिर्ता ल्याउनु पनि सक्नुहुन्छ। अब
अनि चलाएपछि नि फिर्ता ल्याउनु मिल्छ त आन्टी?
मिल्छ त,
ल मिल्छ, लु साह्रै राम्रो। लु त्यसो भने दुइटा लगाउँ
उब्रियो भने ल्याइदिनु केही।
बोरै उब्रियो भने लिएर आउनु न।
हो।
अनि त्यो तपाईँहरूले लिँदा पनि त्यही दाममा,
अनि पैसा फिर्ता दिनुहुन्छ?
अँ
ए लु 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 यो निकालिदिनु नि त, यो टिम्बुरवाला, ए टिम्बुर के ल साथीहरू गर्मीले भन्नुहुन्छ परान जान आँटिसक्छ, उता गाडीले पनि छिट्टो छिट्टो आउने भन्दै हुन्छ।
त्यही दाममा केजीको चाहिँ कसरी, केजीको चाहिँ कसरी पर्यो अङ्कल? केजीको चाहिँ कसरी पर्यो?
अनि हामी त्यहाँनिर चामलहरू हेर्दैछौँ।
केजीको
अब तेल पनि देखाइदिनु आन्टीजी, तेल अङ्कल सेलो।
भागा
यस्तो सामानहरू चाहिँ म खासै नकिनेर होला। यस्तो होइन, एउटा म त कहाँ हो त कार्टुन लाने भयो त हौ, कार्टुनै लाने।
कार्टुन चाहिँ कसरी छ सेलो?
ए लु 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 कार्टुन।
यो कार्टुनको चाहिँ कसरी छ?
सेलोको प्राइस चाहिँ कति आन्टी यता घटाउनु न, उयो पसलमा बुझेर कसम हामी।
मरे हो म।
ल 2700 भन्दैछ होइन, के ढाँटेको होइन।
त्यहाँ 2700 कति
2780 दिनु न।
2780 होइन, 27 गरौँ न, अब हामीले टन्नै लाने
एक काटेर 2700।
मेरो म बिल देखाउँछु हजुरलाई कति
हो नि त।
लु बिल नदेखाउनु आन्टी, नदेखाउनु।
परेको छ।
यहाँ किन के भनेर त 2700 भनौँ।
मलाई 20 पिस, मलाई नि 20 रुपियाँ दिनु, म बिल देखाउँछु हजुरलाई।
लु होस् होस् होस्, लु यो हामीलाई निकालिदिनु न यो बोराको। ल साथीहरू अब यहाँ यताउति के किन्नु छ अनि हामी जान्छौँ। म त यहाँ मरिसकेँ हिसाब सुनेर। यो निकालिदिनु अङ्कल चाहिँ, लु निकालिदिनु।
तिमी त घामले गर्दा सेतो न सेतो भयो।
पुलाउ चामल 2 बोरा है।
हजुर अँ एकछिन फर्स्ट दुई बोरा कि एक बोरा मम्मीलाई फोन गर्छु ल।
दुई बोरा नानी।
अम्बी के बज्यो त अटोमा? साथीहरू हाम्रो यहाँ सामानहरू प्याकिङ हुँदैछ है घर लानको लागि भन्नुहुन्छ अरे। आम्मामा त्यो पनि ल्याउ त काजु किसमिस। ल साथीहरू घरमा के कार्जो सार्जो गर्नुको चाहिँ आजभोलि गाह्रो छ। ल अँ कार्टुन किन्ने हो?
कार्टुनै किनेको
हजुर कार्टुनै हो। साथीहरू सामान तुमान किनेर हामी चाहिँ लाग्यौँ। अब एउटा सामान किन्नु छ, त्यसपछि चाहिँ हाम्रो भयो। ए ला पापड पनि भनिदिन्थ्यो मम्मीले, पापड सापड चाहिँ किनौँ न अब। अब यहाँ स्याउ किनौँ। कसरी कार्टुन भन्छ त स्याउहरू? ए बुझौँ ल, बुझौँ पनि किनौँ, किन्नु नै पर्ने छ। ए ल
त्यहाँबाट
साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँ स्याउको फ्याक्ट्रीमा। यहाँ चाहिँ हामी स्याउहरू हेर्दैछौँ, कार्टुनै लानुपर्ने भनेर। अलिक फ्यान भङ्ग बस्नु पऱ्यो भैया जी, मैं इधर हावा खाता है ल। आमा यहाँ त पुरा फलफुल मात्रै रहेछ है। यो चाहिँ कुन चाहिँ हो?
पुजी हो।
यो फुजी, यो चाहिँ अलिक मिठो खालको है, यो चाहिँ बेस्ट स्याउ हो। ल यहाँ सबै स्याउ गाडी, आमामा स्याउकै उयो रहेछ। मानिस कसरी अरे? 2600? अलिकति डिस्काउन्ट। ए फेरि फेरि आउँछौँ नि त हौ।
चाहिरहन्छ
50।
होइन, त्यो चान्चुनै नभएर म मात्रै तपाईँले भनेको अर्कोचोटि आउँदाखेरि हामी बरु राम्रो भएर ल।
अँ मिलाएर दिन्छु नि त, अलिकति घाटा केही हुँदैन कि अङ्कलजी, यत्रो स्याउ छ, यत्रो स्याउमा 1-2 सय त भइहाल्छ नि।
अलि 6000 हो।
लु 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 हिँड अटोमा लगाइदेऊ न, लु जाउँ। साथीहरू हामी चाहिँ लाग्यौँ उकालो। आमामा आज त यस्तो हतार यस्तो हतार जसको सीमा छैन, जति नै हतार भयो भने के गर्नु साथीहरू। अनि हामीले सबै सामानहरू ब्याग प्याक गरेर माथि छत सर्टमा व्यवस्थित गरिसक्यौँ भारी। एन्ड मनिष तामाङ पनि आइसकिसक्नुभयो। गर्मीको त कुरै नगर्नु। अनि हामी चाहिँ आएर यहाँ माथि सन्चरी आइपुग्यौँ कि अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ। उकालो चिसो हावा खाँदै जाने। हाम्रो यात्रा चाहिँ त आन्टीले हेर्नु न एकचोटि हेलो गर्नु न, अघि आन्टीले नचिनेको। हेलो यो साथीहरू बाटो सुरु भयो है गाउँ जाने। राम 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 राम्रो लाग्यो है गाउँ, गाना छ त्यस्तै। लो आइसक्छ नि त। हामी चाहिँ साथीहरू माइखोला आइपुग्यौँ हो। बाटो चाहिँ अब यस्तै छ है, अझ धेरै राम्रो पहिला भन्दा त। हेर्नु न खुनेर यसरी गिटीहरू राखेर हामी चाहिँ आइपुग्यौँ माइखोला। राम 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 राम, कहिले पुग्नु त्यो छुच्चोमा? अब छिट्टै बनिन्छ हौ। आधी आधी छ साथीहरू पुल हाम्रो, अस्ति नै दसैँको बाढीले। अहिले चाहिँ हामी त्यहाँ तलबाट जान्छौँ कि हल्का बेहुन्सा भएको छ। लु लु लु, यो गाउँमा यति धेरै गाडी आउन थालेछ। राम राम। अहिले चाहिँ नि माथि इलामको बाटो बन्द भएर होला, यही ताप्लेजुङ पास्टर फिडिम सब गाडी यही बाटो जाँदो रहेछ। यहाँ हेर्नु न ट्रक, आमामामा गाडी त दसैँ आएको जस्तै भयो त हौ। अनि पुतलीवटा गाडी पनि आएछ यहाँनिर त। राम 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 राम, गाडी हेर्नु न हौ साथीहरू, लु दसैँ नै आएको जस्तो भयो त हौ। आमामामामामा, लौ दसैँ, लु दसैँ आयो है हाम्रो त। नि हो नि कति गाडी प्याक आएको त। कहाँको गाडी आयो नि फेरि यो चाहिँ। लु है साथीहरू, प्याक प्याक गाडीहरू क्या अहिले। उता पनि गाडी, माथि पनि गाडी, राम्रो गीत त्यस्तै। लु एकछिन साथीहरू, अब चाहिँ हामी गाउँ पुग्न आँट्यौँ। यहाँ हेर्नु न आजभोलि त नि यी बाटोहरू यसरी ढुङ्गा लाएर सोलिङ लाएर हाम्रो गाउँ पनि बनिँदैछ है। यो अगाडि पनि बनाउँदै हुनुहुन्छ बाटो, देख्न सक्नुहुन्छ साथीहरू। यी हेर्नु न ढुङ्गा लाएर पुरा यहाँ ओह्रालो छ नि त धेरै, अनि यसरी लाउँदै हुनुहुन्छ। अब चाहिँ हामी लगभग पुग्न आँट्यौँ नि मनिष। अब त हामी धेरै पहिले।
यहाँनिर यस्तो केही थिएन क्या, बेसी त्यो ओह्रालो ओह्रालो थियो। यस्तो भएपछि पानी पर्दा ओर्दा पनि उयो हुँदैन नि त, चिप्लिँदैन। त्यही भएर अहिले चाहिँ हाम्रो गाउँमा पनि यसरी बाटोहरू बनिँदैछ साथीहरू। हेलो, ठिक छ?
गजब छ गजब।
खै हामीलाई बाटो दिनु नभएको कि हामीलाई देख्नु भएको छैन होला हौ। ए ल साथीहरू, अब चाहिँ हामी सोयाक तल आइपुग्यौँ कि यहाँदेखि चाहिँ माथि माथि अब लगभग आइपुग्न आँट्यौँ। आम्मामामा। है साथीहरू, हामी घर आइसक्यौँ। अब चाहिँ हामीले भारी चाहिँ ओसार बोकौँ। घर आइपुग्यो। म नि अर्को झोला चाहिँ ल्याउनु ल तपाईँ। आमा साथीहरू, यहाँ हेर्नु न, हाम्रोमा त पिच रोड पनि बनिसकेको छ। वा बवाले भएछ नि त। अनि आउनु ल, ए ल मरे कलेर ल यहाँले यहाँ राखिदिएको। अनि यहाँ हेर्नु न साथीहरू, म कस्तो राम्रो देखेछ नि यो कलरले। लौ म त हाम्रो घर जस्तो लाग्यो। यहाँ लासो फ्याबुला लासो, यहाँ यता हेर्नु न मिङ्गा दादागिरी सुरु फेरि यसको। ड्याडी त घर सफा गर्नुमा पुरा बिजी हुनुहुन्छ।
म त बिजी नि।
त्यो मम्मीलाई जित्न ढोएको।
मम्मीलाई त्यस्तो
ए ल,
कति राम्रो भएछ नि मम्मी।
अब पालो आउँदैछ आशाको भोलि एक दिन।
के चाहिँ मम्मी? ए घर, ए ओके, जरुर जरुर। यहाँ मलाई घर पुछे घर पुछे देखाउँथ्यो भने यस्तो भइसकेछ।
ड्याडीलाई त थाहै त थिएन।
यहाँ यता देखाइदिउँ न, हाम्रो न्युति गर्दा पनि कति राम्रो देखेको। अब त्यहाँ गएर सिमेन्ट लगाउनु।
अब
हाम्रो घरमा एकदम धुमधाम हुँदैछ नि त। अनि यहाँनिर सबै कलरहरू गर्नेदेखि लिएर यताउति सबै हुँदैछ। अनि साथीहरू यहाँ हेर्नु न, हाम्रो घरमा यस्तो राम्रो राम्रो हुँदैछ नि। किन यस्तो तयारी, के को लागि भन्ने कुरा मैले हजुरलाई भनेकै थिइनँ नि त। अनि ड्याडीले भन्नु, ड्याडी भन्नु न के हुँदैछ हाम्रो घरमा भन्नु त?
यो कालीले त गएपछि त
बुम्पाट
बुम पाट हुँदैछ। यो भनेको चाहिँ एकदमै ठुलो पूजा हाम्रो यो बुद्धिस्टहरूको। मलाई चाहिँ अब त्यस्तो मलाई थाहा छैन ड्याडीलाई।
प्लस त्यो भित्र सादा धागो पनि परेको छ नि त।
त्यही भएर
बुम्पाट भनेको छेत्री बाहुनहरूले के भन्छ अरे?
पुराण
पुरानो
सप्ताह पुराण।
ठुलो रहेको थियो भनेको नि,
ठुलो नि।
अनि 7 दिन 10 दिन लगाएर चाहिँ पुराण लाउँदैन।
अनि हो त्यस्तै हाम्रो पनि एकदम भव्य हुँदैछ। अनि सब यहाँ बिजी, ड्याडी पनि बिजी, यहाँ मम पनि बिजी, सबैजना बिजी हुनुहुन्छ कि अब।
हिन्दू धर्म अनुसार हो भने सप्ताह पुराण।
ओ पुराण पुराण हो र ड्याडी हाम्रो घरमा।
ए मलाई त खासै भन्नु चाहिँ आउँदैन कि, तर भए पनि छेउछेउ आउँछ।
जे भए पनि समग्रमा हाम्रो घरमा चाहिँ एकदमै ठुलो पूजा हुँदैछ साथीहरू होइन। अनि त्यसको लागि चाहिँ हामी सबै सामानहरू यताउति अनि घर सर सबै। अब भोलि चाहिँ मेरो पालो छ, मम्मीहरूले गरिसक्नुभएछ यति
भोलि चाहिँ हाम्रो घरमा पाहुना आउनुहुन्छ गुरुहरू, अनि पर्सिदेखि हाम्रोमा पूजा छ, बुमपाठ।
पाहुनाहरू पूजा छ। सो त्यही भएर हामी आयौँ भिपामरदेखि। ड्याडी पनि बोल्नु एक शब्द।
अनि साथीहरू 20 गतेको दिन ठुलो गुरुको उयो के भन्छ उयोबाट नि होइन, वाङ थाप्न आउनु होला।
दर्शन के भन्नु? आउने र तपाईँहरू कता कता यही नजिकै हुनुहुन्छ नि त, आउँदा हुन्छ त नि।
मलाई क्यामेराको अगाडि बोल्नै आउँदैन, एकछिन पछि त गटङटङ आउँछ नि फेरि।
ल अहिले सुरुमा चाहिँ आउँदैन। लु कस्टमर अङ्कललाई पनि वास्ता गरौँ अहिले यति, कस्टमर अङ्कललाई पनि वास्ता गरौँ अहिले यति भन्दै बिदा पाउँ। एकछिन हेर्छु ल साथीहरू, कस्तो राम्रो भएछ नि तर। साथीहरू हेर्नु न कस्तो राम्रो भएको यहाँ हेर्नु न, कलरहरू गरेर हाम्रो घर। मलाई त यति देख्दै यस्तो राम्रो लागिरहेको छ हेर्नु न। अब पहिलादेखि यहाँ अर्कै त्यो धुम्म कलर देखेर होला कि कस्तो क्लिन कस्तो राम्रो भएको छ हेर्नु साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी जान्छौँ माथि।
बारेमा पनि खोज्नुभएछ,
अनि साथीहरू यहाँ हेर्नु न यो कलर। अनि हाम्रो घरमा चाहिँ एकदमै ठुलो पूजा हुँदैछ। मैले अघि हजुरहरूलाई भन्नै पाएको थिइनँ नि त, एकदमै हतार भएर। सो त्यही हो, कस्तो पूजा के पूजा भनेर अलिअलि मम्मीले भनिहाल्नु भयो। बाँकी कुरा चाहिँ हजुरलाई भोलि भन्छु। अनि हेर्नु न हाम्रो घर यहाँ चाहिँ यस्तो छ। अब यसमा चाहिँ पछि हामी सिमेन्ट लगाएर प्लास्टर गर्नेछौँ।
नानीहरू सबै
अब सोच चाहिँ के के छ यहाँ पनि क्लियर।
यो ऊ आमाको त्यो झोला,
जाउँ माथि जाउँ न,
ए नानीहरू भर्खर आइपुगेको
आमाको झोला लिएर आउनु।
लिएर आउनु न।
जम्मा भयो आज सबैजना।
ल जाउँ। यी पछाडि पनि कलर हेर्नु न, झिलिमिली दामी भएछ। ल जाउँ माथि गयौँ ल मम्मी, सामानहरू उयो गर्छौँ। हामी चाहिँ तलबाट सामान राख्यौँ। अब चाहिँ हामी जाँदैछौँ माथिबाट। अनि गाइस हेर्नु न आकाश कति मजाले यस्तो दामी उग्रेको छ। वा मेरो फेभरेट भ्यू चाहिँ यहाँनिर हुन्छ साथीहरू, यति दामी हुन्छ। अनि मनिष चाहिँ चिया खाँदै हुन्छ। अनि बित्तिकै नि हाम्रो पिच भएको बाटोमा के भन्न चाहनुहुन्छ?
हो पिच अब एकदम राम्रो हुँदैछ। अब धुलोको सकियो जिन्दगी, सकियो।
अब धुलोको सकेको जिन्दगी।
हेर न धुलो, आम्मामामा, धुलोले
अनि यहाँ म ऊ आँसु त परबाटै हात उठाउँदै आउँदै हुनुहुन्छ।
सायद यहाँ पनि इन्ट्री हुँदैछ।
म कति राम्रो देखेको नि हाम्रो पिज्जा र हाम्रोमा नि, हाम्रो गाउँमा पनि पिच रोड आइसकिसक्यो। हेर्नु त, हिजो अस्ति म जाँदाखेरि यस्तो सेतो सेतो थियो होइन, अहिले कालो भएर, तर अहिले चाहिँ यहाँनिर सुरु मात्र हुँदैछ। अब फेरि सेकेन्डचोटि यस्तो, फेरि यस्तो स्ल्याब कि के लाउनु पर्छ अरे, अन्त बबाल हुन्छ गाइज। हेर्नु न कस्तो राम्रो। पर चाहिँ हाम्रो साइली आउँदै हुन्छ, मम्मीको बहिनी। अब हामी चाहिँ माथि जाँदैछौँ। माथि चाहिँ बुनु भाइहरू सबैजना कामहरू गर्दै हुनुहुन्छ। भोलिको लागि तयारी, पूजा कोठा, लासम कोठाहरू सरसफाइहरू गर्दै हुन्छ कि। अब चाहिँ हामीले माथि जान्छौँ अनि अब खाना सब्जी गर्ने। ल अनि साथीहरू, यहाँ हाम्रो आसो हेलो गर्नु न। लासो फ्याबुला। आम्मामामा। लासो। यात्रा कहाँसम्म आसु?
यात्रा मेरो यहीँसम्म हो त।
आउनु न, चिया खाएर जाउँ।
कहिले काहीँ त के हो, मर्निङ वाक गर्नु हुने।
इभिनिङ वाक हो अब।
नाइट वाक गर्नु।
ल, आउनु न, चिया खाएर जानु।
अहिले।
आउनु ल, निस्किनु ल। ए, मेरो मम्मीको साइली बहिनी। हामी एकचोटि माथि गएर आउँछौँ। ल, हामी माथि जान्छौँ। हाम्रो लासम कोठा अनि कति राम्रो पछाडि भ्यू। हो हो, यहाँ हेर्नु साथी हाम्रो तयारी। ल भाइ बुनी जस्तो अवस्था नि हेलो गरौँ न त। हेलो, उहाँ हुनुहुन्छ मेरो देवर, उता हुनुहुन्छ बुनु। कस्तो राम्रो भएछ झिलिमिली। यहाँ हेर्नु साथीहरू, यता अब हाम्रो उहाँ यता चाहिँ ड्याडी के पो अगाडि सुरुमा, अनि यहाँ ल ल, वा दामी भएछ हाम्रो घर त झिलिमिली।
खेपोलाई राख्ने ठाउँ यता हो।
हजुर हजुर, अँ।
ठुलो खेपो चाहिँ यता।
ए, तपाईँको स्थान त यता होला नि, यता होला मानिसहरू। ए हजुर, यो पिङ्क कलरको टेबलमा हो, पिङ्क कलरको टेबल अनि पिङ्क कलरको ओछ्याउनमा यता चाहिँ हो सानो सानो। यस्तो हाम्रो चाहिँ उयो लेभल अनुसार हुन्छ है, जो ठुलो हुनुहुन्छ उहाँ यसरी लाइन लाइन बस्ने हो। गुरुहरू चाहिँ भोलि आउनुहुन्छ।
अब यहाँनिर फोटोहरू भोलि टन्नै ल्याउनुहुन्छ अरे, अनि यो ड्याममा लाउने।
ए, अँ। वा, बबाल भएछ साथीहरू होइन हाम्रो घर त। दामी। लिनु जानुपर्ने। ल, यता चाहिँ एकदम बिजी व्यस्त खट्दै हुनुहुन्छ। हामी यहाँ सब हाम्रो घरको सबै फ्यामिली तयारीमा लागिसक्यौँ। यति भन्दै अहिले चाहिँ बिदा हुन्छु, किनभने अब खाना सब्जी गर्नुपर्ने छ। यी मेरो रुम पनि अर्कै भएछ, कस्तो राम्रो बनाइदिनु भएछ बुनुले। खै हौ लाइट बाल्नु भनेको। ल साथीहरू, अहिले चाहिँ एकदम हाम्रोमा बिजी बिजी छौँ नि त, किन सबै आफ्नो आफ्नो कामले गर्दा। म पनि अब मुनिबाट गएर खाना सब्जीहरू गर्छु, के कस्तो हुन्छ हजुरलाई म भेट्दै गर्छु। ल, यहाँ पनि अर्कै भएछ। ल साथीहरू, उस्तै यो सब फ्यामिली हाम्रो काममा लागिसक्यौँ कि अब चाहिँ ल। अनि हेर्नु न हाम्रो घरमा पिज्जा र यस्तो खुसी लागेको छ मलाई, म कसरी भन्नु हजुरलाई। ओ my God, हाम्रो गाउँ हेर्नु न यति राम्रो छ। लु केटाकेटीहरू हेलो गर्नु नि त, हेलो हेलो गर्नु लु। आम्मामा, लु लु लु। सो गाइज, हेर्नु न कस्तो राम्रो भयो हाम्रो फाइनल चाहिँ है। अनि यहाँ यसरी हेर्नु नि सबै मिलाएर अनि भगवान्को फोटोहरू कति राम्रो बन्छ कहाँ इलाममा बनाउनु भएको हो भाइहरूले। वा वा।
यहाँ अघि आउनुभएको छैन हाम्रो आशे।
ए अँ, मैले ल्याइदिनु भएको। ए कस्तो राम्रो हेर्नु नि साथीहरू। अनि हामीले यसरी यहाँ गुरुहरू बस्ने ठाउँहरू पनि सब रेडी भइसकिसक्यो। अनि गाइज, हाम्रो चाहिँ फाइनली सबै रेडी भइसक्यो, अहिले चाहिँ लाइन छैन कि। अनि आज चाहिँ एकदम बिजी साथीहरू, टु मच बिजी होइन। अनि मुनि सबैजना मम्मी ड्याडीहरू गफहरू गर्दै हुनुहुन्छ, अनि के कति हिसाब कसो कसोहरू गर्दै हुन्छ कि। अनि अब चाहिँ हामी यहाँनिर सबै मिलाइसक्यौँ। अब भोलिको लागि एकदम स्पेसल छ नि त। अनि भोलि चाहिँ के हो कसो भन्ने कुरा चाहिँ मैले हजुरहरूलाई अघि अलिअलि भनि नै हालेँ। अनि हेर्नु न कति राम्रो भएछ, अहिले लाइन गरेर क्या, नभए भने कस्तो राम्रो देखिन्थ्यो नि मनिष।
यहाँ लाइटहरू लगाएको छ।
सबै हामीले लाइटहरू लगाएर यसरी हेर्नु न साथीहरू, पूजाको लागि सामानहरू यहाँ धुपहरूदेखि लिएर सबै हामीले रेडी गरेको छौँ। अनि यहाँ चाहिँ ठुलो गुरु बस्नुहुन्छ, गुरु के मनिष? बस्नुहुन्छ। अनि साथीहरू, हाम्रो चाहिँ अब घरमा चाहिँ पूजा भए सँगसँगै चाहिँ यति धेरै बिजी हुन्छ नि त, किनभने आफ्नो घरमा यो पूजा कार्य हुँदाखेरि चाहिँ एकदम रस हुन्छ नि त। अनि आज चाहिँ म भिडियो यहीँ इन्ड गरौँ नि मनिष। अनि हजुरहरूलाई अब हाम्रो घरको कति हाम्रो 4 दिन पूजा हो नि त, यो यस्तो खालको पूजा चाहिँ साथीहरू हामीले कहिले गरेको पनि थिएन क्या। अनि मलाई पनि कस्तो हुन्छ होला के हुन्छ होला भन्ने कुरा मलाई त्यति थाहा छैन नि त। अनि अब टाढो टाढोबाट ध्यान गर्नु होला। अनि आज होइन भोलि चाहिँ सबैजना गुरुहरू हाम्रो घरमा आउनुहुन्छ है। ल यहाँ हेर्नु कति राम्रो, हेर्नु कस्तो राम्रो देख्यो यस्तो, यो त मैले गुम्बातिर पो कस्तो मजाले देखेको थिएँ है, देखिन्छ। अनि यहाँ हेर्नु नि साथीहरू, अनि अर्को कुरा यहाँ चाहिँ हाम्रो नि ठुलो गुरु हुनुहुन्छ। अनि उहाँ गुरु चाहिँ एकदम मिस भयो मनिष। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो ठुलो मेमे हुनुहुन्छ, हाम्रो इलामको मेमे हुनुहुन्छ नि त। अनि उहाँ मेमेको चाहिँ अस्ति भर्खरै खस्नुभयो नि त। अनि सबैजना हाम्रो परिवार चाहिँ एकदम उयो हुनुहुन्थ्यो, तर केही छैन, अब उहाँ नभए पनि उहाँको फोटो छ हामीसँग है। अनि हाम्रो घरको एभ्री पूजामा हुन्छ नि, पहिला जहिलेदेखि हामीले घरमा पूजाहरू ल्यायौँ त्यो टाइमदेखि उहाँ मेमे चाहिँ हाम्रोमा सधैँ आउनुहुन्थ्यो क्या। अनि मनिषहरूलाई, हाम्रो भाइहरूलाई लानुभएको नि उहाँ मेमेले नै हो नि त। अनि उहाँ चाहिँ अहिले हुनुहुन्न, अब इलाममा उहाँको काम छ, अलिक पछि हामी जान्छौँ। अस्ति यताउति भयो, त्यो टाइममा हाम्रो परिवार चाहिँ एकदम उयसमा हुनुहुन्थ्यो। मैले त्यस्तो बेला भिडियोहरू बनाइनँ, किनभने भिडियो बनाउने अवस्था थिएन नि त। सो त्यही भएर नि हामी ठुलो मेमेलाई चाहिँ एकदम सम्झिनेछौँ। सामानहरू मिलाउनु पर्ने हुन्छ, कामहरू अझै सकेकै छैन, बेलुकाहरू भइसक्यो नि त। अनि मेमेलाई चाहिँ सबसे यहाँनिर, मेमेलाई यहाँ राखेर चाहिँ अनि अर्को मेमे बस्नुहुन्छ नि। ल, त्यही हो गाइज है, घरमा पूजा चाहिँ एकदम भव्य हुँदैछ। अनि लास्ट दिनमा चाहिँ मेरो माइतको आमाहरू सबै को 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 आउनुहुन्छ। अनि यहाँ बाबाले, ड्याडीले चाहिँ सबैजनालाई माइतमा बोलाउनु, दिदीहरूलाई बोलाउनु भन्दै हुनुहुन्छ नि त। अनि यस्तो पूजामा चाहिँ सबैजना भयो भने अनि ठुलो गुरुको हातबाट यस्तो के पो वाङ, त्यस्तोहरू थाहा भयो भने चाहिँ राम्रो हुन्छ नि त। सो त्यही हो, अब चाहिँ म ढिला नगरी मुनि जान्छु, यताउति गर्छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद है, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अनि बाँकी कुरा चाहिँ हजुरलाई भोलि गरौँ। अनि अर्को कुरा, हाम्रो घरमा तल कलरहरू हजुरले देख्नुभयो भने कस्तो राम्रो लाग्छ है। मलाई त कस्तो खुसी लाग्यो, त्यति त्यो कलर हुँदा पनि कस्तो घर उज्यालो देखिने, खुसी लागिरहेछ मलाई सबै कुरा। त्यही हो गाइज, ल यति भन्दै आज चाहिँ म हजुरहरूको माझ बिदा हुन चाहन्छु। अब भिडियो एडिट पनि गर्नुपर्ने छ। हजुरहरूलाई म भोलि भेट्छु भन्दै सबैजनालाई धेरै माया, सेवारो, लासो, फ्याफुल्ला, बाई बाई।